कालो लाउने है, कालो। अब कलबन्दी खोल्ने, कालो मास्क लाउने। लाइनमा एक एक मिटरको लाइनमा।
यिनीहरू चाहिँ सानो गाडीमा आउँछ होला, ठुलो कति खाइयो।
नेकपा राष्ट्रपति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेकपा राष्ट्रपति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी चोर देश चोर, देश चोर देश चोर। केपी चोर देश चोर, देश चोर देश चोर। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भनौँ सबले जय नेपाल, जय नेपाल, जय नेपाल। जय नेपालको नाराले मुक्ति पाउँछ साराले। भ्रष्टाचारको दलदलमा ओली सरकार चुलुम्बा, भ्रष्टाचारको दलदलमा ओली सरकार चुलुम्बा। प्रतिनिधि सभा सुचारू गर, सुचारू गर, सुचारू गर। प्रतिनिधि सभा सुचारू गर। जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद।
ओली तेरो पाराले
दुःख पाए साराले। जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद,
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद।
जय नेपालको नाराले
मुक्ति पाउँछ साराले।
जय नेपालको नाराले
मुक्ति पाउँछ साराले।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ओली तेरो पाराले
दुःख पाए साराले। नेपाली जिन्दाबाद, जिन्दाबाद।
कांग्रेस जिन्दाबाद, जय नेपालको नाराले
मुक्ति पाउँछ साराले।
जय नेपालको नाराले
मुक्ति पाउँछ साराले।
संसद विघटन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी तेरो पाराले
दुःख पाए साराले।
केपी तेरो पाराले
दुःख पाए साराले।
जय नेपालको नाराले
मुक्ति पाउँछ साराले।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारी सरकार
जिन्दाबाद, जिन्दाबाद।
नाराले
दुःख पायो साराले। दुःख पायो नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ओली तेरो पाराले दुःख पाए साराले। ओली तेरो पाराले दुःख पाए साराले।
भ्रष्टाचारी सरकार होसियार,
होसियार, होसियार। नेपाली कांग्रेस जिन्दाबाद।
कम्युनिस्ट पार्टीको दुई तिहाई सरकारले 5 गते गरेको संसद विघटन असंवैधानिक छ, लोकतन्त्र विरोधी छ, संसदीय व्यवस्था विरोधी छ र संविधान विरोधी छ भन्दै आज नेपाली कांग्रेसको केन्द्रीय परिपत्र अनुसार नेपाल अधिराज्यको 6743 वडा मध्ये अहिले वडा नम्बर 28 मा पनि कार्यक्रम सुरु भइरहेको छ, र्याली अगाडि बढिरहेको छ। यस सभा हलमा प्रवेश गर्न गइरहनु भएको छ। उहाँहरूलाई पोखरा महानगरपालिका वडा नम्बर 28 को तर्फबाट स्वागत गर्न चाहन्छौँ।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, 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 जिन्दाबाद।
6743 वडामा एकैसाथ प्रदर्शन हुन गइरहेको यस विरोध सभामा अहिले सहभागिता जनाइराख्नु भएको छ, विरोध प्रदर्शन भइरहेको छ, र्याली सुरु भइरहेको छ र सो र्याली अहिले हाम्रो वडा नम्बर 28 को सभा हलमा प्रवेश गर्ने कार्यक्रम छ। उहाँहरूलाई नेपाली कांग्रेस पोखरा महानगरपालिका वडा नम्बर 28 को सम्पूर्ण समिति आदरणीय लोकतन्त्र प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। नेपाली कांग्रेसको केन्द्रीय परिपत्र अनुसार नेपालका 6700 वडा नम्बर 28 इकाइको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। नेपाल सरकारले गरेको पुस 5 गतेको असंवैधानिक लोकतन्त्र विरोधी र संविधान विरोधी संसद विघटनको विरुद्धमा नेपाली कांग्रेसको केन्द्रीय परिपत्र अनुसार।
आदरणीय लोकतन्त्र प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली कांग्रेस केन्द्रीय नेपाली कांग्रेस म तपाईँहरूलाई पहिले जानकारी गराउँ। नेपाली कांग्रेसको केन्द्रीय परिपत्र बमोजिम 6743 वडामा एकसाथ कार्यक्रम सुरु हुन गइरहेको छ। एकसाथ कार्यक्रम सुरु हुन गइरहेको हुँदा सम्पूर्ण नेतागणहरू कांग्रेस पार्टीका जुनसुकै तहमा तबकामा रहनुभएका आदरणीय नेतागणहरू सबै आफ्नो आफ्नो वडामा केन्द्रित कार्यक्रम भएको हुँदा हामी पनि त्यही अनुसारको कार्यक्रमको सेड्युल मिलाइरहेका छौँ। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व महाधिवेशन प्रतिनिधि आदरणीय यस नेपाली प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैका नेता वडा नम्बर 28 का आदरणीय अग्रज नेता नेपाली कांग्रेसका पूर्व जिल्ला सभापति आदरणीय श्रीकृष्ण लामिछानेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व जिल्ला सदस्य भन्नुपर्नेमा अन्यथा भएकोमा क्षमा प्रार्थी चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल सरकारको विभिन्न तह र तबकामा बसेर विशिष्ट नेपाल सरकारको निजामती क्षेत्रमा विशिष्ट सहसचिवसम्मको ओहदामा पुगेर नेपालको लागि मलेसियन राजदूतसम्म हुनुभएका आदरणीय नेपाली कांग्रेसका नेता सूर्यप्रसाद भण्डारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरमण अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन तरुण दल क्षेत्रीय सभापति नेपाली कांग्रेसका युवा नेता जुझारू युवा नेता आदरणीय राधाकृष्ण तिवारीजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, सहकर्मी साथीहरू, सहपाठी साथीहरू, मैले सुरक्षाकर्मी साथीहरू जसले हाम्रो कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि बसेर सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मी साथीहरू हुनुहुन्छ होला, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि पुनः अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउनको लागि यो लोकतन्त्र प्राप्ति पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 28 को कार्य समितिको तर्फबाट सम्पूर्णलाई स्वागतसहित स्वागत मन्तव्य राखिदिनको लागि नेपाली कांग्रेस वडा नम्बर 28 का उपसभापति आदरणीय नेता शिवबहादुर अधिकारीज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो कार्यक्रम सञ्चालक हाम्रा विज्ञ सचिव राजजीलाई। यस विरोध प्रदर्शन सभाका सभापति महोदय, आजका प्रमुख अतिथि पूर्व महाधिवेशन प्रतिनिधि आदरणीय सर वीरबहादुर बुढाथोकीज्यू र विशेष अतिथिज्यूहरू, पूर्व जिल्ला सदस्यज्यू र पूर्व क्षेत्रीय सदस्यज्यूहरू, मञ्चमा आसीन सबै तह तबकामा रहनुभएका अग्रज नेतागणहरू र मञ्चाभिमुख रहनुभएका सबै भातृ सङ्घ सङ्गठनका आदरणीय सभापतिज्यूहरू, पूर्व सभापतिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति टाढा टाढाबाट पाल्नुभएका मेरा आदरणीय बुवा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्यारा भाइहरू र कार्य समितिका सम्पूर्ण साथीहरू र नेपाली कांग्रेसलाई आस्था र माया गरेर पाल्नुभएका सबै सबैमा सर्वप्रथम त म नेपाली कांग्रेस पोखरा महानगरपालिका वडा नम्बर 28 तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। सबैलाई फेरि पनि स्वागत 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 गर्दै म मेरा केही कुराहरू अगाडि राख्न चाहन्छु। तपाईँ हामी सबैलाई विदितै भएको कुरा हो, यहाँ धेरै कुरा गरेर धेरै भाषण छाटेर समय लम्ब्याएर मात्रै हुनेवाला केही पनि छैन र सबैलाई थाहा भएको कुरा के छ भन्दा आज नेपाली कांग्रेसले केही पनि बारेमा, यो राष्ट्रको बारेमा कुनै पनि कुरा उठाउन जरुरत छैन। किनभने हामीले उठाउनु पर्ने कुराहरू आदरणीय मित्रहरू जुन अहिले नेपालको राजनीतिमा सबैभन्दा अगाडिको के अरे सिटमा रहनुभएको छ, राष्ट्र चलाउनु भएको छ, उहाँ दुईटा आदरणीय अध्यक्ष महोदयहरूले नै हाम्रा कुरा प्रस्तुत गर्नुभएको छ। किनभने उहाँहरू एक आपसमा दोहोरी खेल्दै हुन्छ, एउटाले भित्ता टाँच्छु भन्छ, अर्को लौरा ठोक्नु भन्छ, अर्को टाउको फुटाएको भन्छ भनेपछि हामीले भन्न जरुरत छैन। त्यसैले मात्रै हामीले एउटा कुरा के गर्नु पर्यो र केमा हामी एकीकृत हुन जरुरत छ भने राष्ट्रका कुरा छोडौँ, हामी 28 वासीहरू 28 वडा नम्बर 28 भित्र रहेका नेपाली कांग्रेसमा आबद्ध र अर्को पक्षमा रहेका साथीहरू पनि कम्युनिस्ट नै विचारधारा भएका साथीहरू पनि आज आउनुहोस्, सँगै बसौँ, सँगै हात्तीमालो गरौँ र यो 28 नम्बर वडालाई मलजल गरेर एउटा रुख, यति राम्रो रुख, यति बलियो रुख, यति हरियो रुख बनाऊँ र नै यो 28 को विकास हुन्छ। 28 को विकास नभइकन अरू वडाको विकास हुँदैन, यसको विकास नभइकन जिल्लाको हुँदैन, जिल्लाको नभइकन केन्द्रको हुँदैन। त्यसैले अरू कुराहरू जे जस्ता गरेको तापनि आज 28 नम्बर बलियो हुन परेको छ र यहाँ नेपाली कांग्रेस जरा गाड्नु परेको छ। आजको यो उपस्थितिले यहाँका साथीहरू जो अहिले सत्तामा हुनुहुन्छ, भनौँ सत्तापक्ष साथीहरू हुनुहुन्छ, सायद उहाँहरूले पनि देख्नुभएको छ होला यो र्याली, यो उपस्थिति, सायद उहाँहरूलाई कतै कतै लाग्यो होला अब त काङ्ग्रेसले जरो गाड्छ कि जस्तो पनि लाग्यो होला मेरो विचारमा। यता यता तपाईँ कतै छरिएर रहनुभएको छ, सुन्नुभएको छ र साथीहरू कान खोलेर सुन्दा हुन्छ। अब तपाईँले गरेका काम, तपाईँले हिजो गरेका पक्षपात, तपाईँले हिजो गरेका विकास निर्माणका कुराहरू जनताले देखिसक्नुभयो। आज भन्न सक्नुभएको छैन मित्रहरू, हिजो सूर्य चिन्हमा छाप राखेका हातहरू आज कति बेला गएर चाहिँ रुखमा हान भनेर, कतिखेर रुख चिन्हमा गएर त्यो छाप हान भनेर तपाईँहरू तर्देर बस्नुभएको छ, कुरेर बस्नुभएको छ, हामीलाई थाहा छ। त्यसैले त्यो खालको अवस्था सिर्जना गर्नको निम्ति नेपाली कांग्रेस वडा नम्बर 28बाट आज राष्ट्रभरिमा एउटा सङ्केत के पठाउनुपर्छ भने म एउटा कुरा यहाँलाई के अनुरोध गर्न चाहन्छु, हाम्रो नेतागणहरू मार्फत केन्द्रमा पनि यो कुरा पुगोस् र यो कुराको सिर्जना नेपाली कांग्रेसले वडा नम्बर 28ले गरोस्। त्यो कुरा के हो भनेर भन्दा पार्टी त यिनीहरूको फुट्यो फुट्यो फुट्यो, तर चुनाव गर्ने सवालमा जहाँसम्म सर्वोच्च अदालतले त्यो निर्णय गर्दैन होला र चुनाव हुन हुँदैन होला मेरो विचारमा। किन हुँदैन होला भन्दाखेरि अब मात्र 2 वर्ष पनि पुरा टाइम छैन। चुनाव इनकेस भयो भनेदेखि 8-10 अरब पैसा लाग्छ भनेर भन्छन्, त्यसैले फेरि 2 वर्ष पछाडि अर्को ठुलो चुनाव हुँदैछ। त्यो कारणले चुनाव जहाँसम्म हुँदैन। नभइसके पछाडि अब नेपाली कांग्रेस यी दुईटा चोरहरूलाई राखेर, यी दुईटालाई हातेमालो गरेर सत्तामा जान चाहिँ हुँदैन। यो म्यासेज हामीहरू मार्फत यस्तै सबै वडाहरू 6700 कति 23 समथिङ वडाहरूले यस्तै खालको म्यासेज केन्द्रमा पुर्याउनु जरुरत छ। अब हामीले चेतिसक्यौँ, हिजोका एमालेसँग पनि मित्रै लगाइसक्यो, हिजोका माओवादीसँग पनि मित्रै लगाइसक्यो, त्यसरी काङ्ग्रेसले धोका पायो। हिजोको दिनमा काङ्ग्रेसले त्यसरी मितेर लाउँदैन थियो भने, त्यसरी हातेमालो गरेर अगालमालो हिँड्दैन थियो भने आज यो हालत काङ्ग्रेस यहाँ हुन्थेन, नेपालभरिमा हुन्थेन। त्यसैले मेरो एउटा अनुरोध र मेरो आग्रह सबै नेतागणहरू मार्फत केन्द्रसम्म पुग्ने गरेर अब नेपाली काङ्ग्रेस हार्छ भने पनि जित्छ भने पनि एक्लै लड्नुपर्छ, एक्लै हिँड्नुपर्छ। कसैको सहाराले यहाँ कसैको लौरी टेकेर कोहीमा त्यो बैशाखी टेकेर अब काङ्ग्रेस छैन र हुन पनि हुँदैन। र यो खालको म्यासेज हामीले माथि पठाउनु जरुरत छ। र अर्को कुरा 28 नम्बर वडा अब नेपाली काङ्ग्रेसको जरो बढ्यो, त्यसमा चाहिँ ढुक्क भए हुन्छ। साथीहरू कहाँबाट कहिले लाग्ने कसरी लाग्ने भन्ने कुरा छिटो नै निर्मूल गरेर हामी चाहिँ अगाडि बढ्ने हो। यति यति कुराहरू भन्दै यहाँहरूलाई यो जाडो यस्तो बुढो उमेरमा पनि, यस्तो जुझारु उमेरमा पनि साथीहरू जो आफ्नो चाहिँ समय, आफ्नो काम सबै कुराहरू खाती राखेर, गाई भैँसीदेखि त बाख्रा पाठादेखि त खेतीपाती स्कुल कलेज सबै कुराहरू खाती राखेर आज यो नेपालभरिकै यो विरोध प्रदर्शनमा यसरी असाध्यै ठुलो उत्सुकता साथ यहाँ उपस्थित भइदिनु भयो। त्यसको लागि म मेरो तर्फबाट र नेपाली कांग्रेस वडा नम्बर 28 को तर्फबाट मुरी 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 स्वागत गर्दै र आउँदा दिनमा पनि यहाँहरूसँग हातेमालो गरेर जति बेला पनि नेपाली कांग्रेस पार्टी यहाँहरूको साथमा छ, यहाँहरूको चाहिँ काखमा छ र दुःख र सुखमा साथ दिनमा तयार छ भन्ने कुरा राख्दै र समय पनि धेरै छैन र मभन्दा धेरै जान्ने बुझ्ने साथीहरू वक्ताहरू चाहिँ मञ्चमा आसीन हुनुहुन्छ। त्यसैले उहाँहरूबाट राम्रा गतिला र बौद्धिक कुराहरू थाहा पाइनेछ, सुन्न पाइनेछ भन्दै म धेरै समयलाई बर्बाद नगरिकन मेरा भनाइहरू यहाँ अन्त्य गर्दछु। फेरि पनि स्वागत, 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 धन्यवाद, जय नेपाल।
हार्दिक अनुरोध गर्दछु। सभापति र प्रमुख अतिथिपछि त्यसै गरी विशेष अतिथि एवं व्यासमा आसीन सम्पूर्ण अतिथिगणहरूले माल्यार्पण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। मैले आसन ग्रहणको क्रममा अघि नै भनिसकेको छु, नेपाल शिक्षक सङ्घ वडा नम्बर 28 वा वडा नम्बर 28 को तर्फबाट प्रतिनिधि भनिसकेको छु। त्यसै गरी मैले आदरणीय गुरु पूर्णबहादुर खत्री सरलाई यहाँ देखेको छु, उहाँलाई शिक्षक सङ्घको तर्फबाट
पङ्क्तिको कुन प्यानलको त्यो कुरा हाम्रो सरकारको विषय होइन। अझै तपाईँलाई समय छ, 472 दिन ध्यान खोलेर सुन्नुहोला। 472 दिनमा तपाईँले अझै जनता गर्नुहोस् भने तपाईँको विदाईको दिन हामीले लगाउने फुलमाला हो कि अपमानको माला लगाइनेछ। यहाँलाई ध्यान दिएर सुन्नको लागि अनुरोध गर्दछु म, ध्यानपूर्वक सुन्नुहोला। त्यसै गरी म प्रत्येक दिन तपाईँले के योजना गर्नुभयो सोच्नुहोस्। दिन बित्दै जान्छ, आजको दिन सेवा के गर्न चाहे? लिफ्टिङको पानीको समस्या त्यही हिसाबको छ, एउटा टेन्डर आह्वान गरेको छ, एउटा प्लानिङ छ, काम हुन्छ। अर्को सोलरको लागि बिजुलीको पनि व्यवस्था थियो अरे भन्ने सुनेको छु। अहिले सोलर लिफ्टिङको पानी त्यो हालतको छ, त्यो पनि यहाँले हेर्नुहोला। त्यो म यहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो यहाँको अवसर नगुमाउनु होला। पछि मैले पुनः दोहोऱ्याउन चाहन्छु, यहाँको कार्यकाल सिद्धिनको लागि केवल 472 दिन छ। यदि यो दिनमा यहाँले केही सुधार लिएर जानु भएन भने हामीले सम्मानको मालाको ठाउँमा अपमानको माला पहिर्याउन नपरोस्। म यहाँहरूलाई कान खोलेर सुन्नको लागि अनुरोध गर्दछु। यहाँलाई जे कुराहरू भनिएको छ आजको यहाँ उपस्थित मासले भनेका कुराहरूलाई यदि यहाँले सच्चा सेवक हुनुहुन्छ भने नकारात्मक रूपले नलिनु होला। यो आफूलाई सुध्रने अवसरको रूपमा पनि लिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रा पार्टीका साथीहरूलाई हार्दिकता साथ अनुरोध गर्दछु, कम्युनिस्टहरू दुई चिरा भइसके, अब त हामी बलियो भयौँ, त्यो कहिल्यै पनि नसोच्नु होला। हामी बलियो हुनको लागि यहाँबाट सूर्य चिन्हलाई पत्ता साफ गराउन, अर्को जुन निर्वाचनको लागि तगडा हुनको लागि कम्युनिस्ट फुटेर मात्र हामी बलियो हुँदैनौँ। हामी आफू जुन पदमा बस्छौँ, जुन पोस्ट हामीले लिन्छौँ, चाहे यहाँको टोल विकास आमा समूह होस् अथवा क्लब होस्, जुनसुकै पदमा उपभोक्ता समिति होस्, तपाईँहरूले काम गर्न सक्नुहुन्न भने त्यो पोस्टमा नबस्दिनु होला। काम गर्न सक्नुहुन्न भने तपाईँलाई बाधा के के छन् त्यो खुलाएर त्यो मार्ग प्रशस्त गरिदिनु होला। तर जनताको जनमत जित्नको लागि काम गर्नुपर्छ। म केही साथीहरूलाई मैले हिजो मात्रै सुनेको थिएँ, एक दुई ठाउँमा साथीहरूले अलि अल्छीपन गर्नुभएको भन्ने पनि सुनेको छु। त्यो अल्छीपन हामीले नगरौँ। अल्छीहरू उनीहरू छन्, झगडा उनीहरूले गर्छन्, हामीले काम गरेर देखाएर जनताको मन जित्नुपर्छ। यसमा लाग्नको लागि पनि म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। निर्वाचन आयोगले हिजो मात्रै हाम्रो यो 15 उनीहरू तयारीमा लागिसकेको छ। आउँदो 15 देखि 21 सम्म मतदाता नामावली, नाम करेक्सन, नाम छुटेको, उमेर पुगेकाको नाम दर्ताको लागि पनि अनुरोध गरेको छ। पार्टीबाट पनि सर्कुलर आउला, यो विषयमा पनि सबैलाई सक्रिय रहनको लागि अनुरोध गर्दै यो उपस्थितिको लागि धेरै धन्यवाद। मलाई ती शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद दिँदै मेरा मन्तव्य शब्दहरू अन्त्य गर्छु। धन्यवाद।
यही उद्घोषका साथ भन्छु, अब आउने स्थानीय निर्वाचनमा अब पनि फेरि त्यही सूर्य चिन्ह, त्यही उम्मेद्वार, त्यही पार्टीले यो वडा नम्बर 28 जित्यो भने फेरि पनि हिलोको पहिरो जान्छ, धुलोको पहिरो जान्छ, माटाको पहिरो जान्छ। साँच्चै विकासको पहिरो ल्याउने हो भने देशदेखि वडासम्म, स्थानीयदेखि प्रदेशसम्म अब काङ्ग्रेसको सरकार बन्न जरुरत छ। यही कतै सुनिराख्नु भएको छ भने यो तपाईँको सम्पूर्णलाई हामीले सुनाएको आवाज हो। हामी आज यही आवाज लिएर प्रत्येक गाउँमा जान जरुरत छ भनेर सक्नुभयो। महेश बस्नेतले जवाब दिइसक्नुभयो। मलाई एउटा जवाब दिन मन लाग्यो। महेश बस्नेतज्यूका कोही प्रतिनिधि यहाँ हुनुहुन्छ भने लाइट बालेर काङ्ग्रेसको पर्ने जरुरत होइन। अब त महेश बस्नेतले लाइट बालेर यस्ता खोज्दै हुनुहुन्छ कि बबन सिंह, कालीबहादुर खान, बालकृष्ण ढुङ्गेल जस्तालाई केन्द्रीय सदस्य बनाउनु भयो अनि बाह्रतिर गएर संसद अपहरण गर्न लाइट बालेर राति राति लिएर आउनुहुन्छ सांसदलाई अपहरण गर्न, र अझै पनि लाइट बालेर खोज्दै हुनुहुन्छ। कोही यस्तो बिचरा आइहाल्छ र केन्द्रीय सदस्य बनाइहाल्ने हो कि झ्याप्प समातेर भनेर लाइट त अब त्यता बाल्दै हुनुहुन्छ महेश बस्नेतज्यूले। काङ्ग्रेस खोज्न के को लाइट चाहियो, दिउँसै काङ्ग्रेस देखिरहेछ। म यही स्वागत प्रदर्शनमा आफ्नो मन्तव्यहरूलाई जोड्न गइरहेको छु। त्यसको बिचमा सांस्कृतिक कार्यक्रमको तयारी पुरा भइसकेको जानकारी मलाई आइसकेको छ। आफ्नो सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिदिनको लागि सुरेश भोटेल र विप्लव खातीज्यूलाई आफ्नो सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नको लागि म यो मञ्च हस्तान्तरण गर्दछु।
राजेश अधिकारीज्यूलाई नेपाली कांग्रेसले यो मुलुकमा गत पौष 5 गते नेपालको 70 वर्ष लामो प्रयास, परिश्रम र मेहनतबाट तयार गरिएको संविधान, लागू गरिएको संविधान दुईवटा तथाकथित जेट पाइलटहरूले आपसी झगडाका कारणले त्यो जेट विमान दुर्घटनाग्रस्त हुँदै गर्दा संविधान नै ध्वस्त पारेर संसद विघटन गरिएको कार्यको देशव्यापी रूपमा विरोध प्रदर्शन गर्ने केन्द्रीय कार्य समितिको निर्देशन अनुसार पहिलो चरणको कार्यको आज अन्तिम दिन देशभरि, यहाँ अघि नै पूर्ववक्ता मित्रहरूले धेरै कुरा भनिसक्नु भएको छ। आज देशभरि नै धेरै कुराहरू गर्नु थियो, आगामी दिनहरूमा धेरै कुराहरू गरौँला। म लामो धेरै कुरा नगरिकन मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु र यो कार्यक्रम भव्य सफलता भएकोमा कार्यका आयोजक विशेष गरी नेपाली कांग्रेस वडा नम्बर 28 इकाइ कार्य समितिप्रति धेरै आभार व्यक्त गर्दै आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू अझै अगाडि बढ्दै जाओस्, यो कार्यक्रम सफल हुँदै जाओस्, यिनै कुराहरू राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, जसले नेपालको इतिहासमा नेपाली जनताले लेखेको एकमात्र संविधान यो हामीले जारी गरेको संविधान, यो संविधानको विरुद्धमा गएर संसद विघटन भएको छ। संसद विघटन भएर वैशाखमा निर्वाचनको मिति तय भएको छ। त्यो निर्वाचनमा जाँदा काङ्ग्रेसले जित्छ यो हामीलाई थाहा हुँदा हुँदै पनि निर्वाचनभन्दा ठुलो कुरो संविधान हो, जनता हो, संविधानको रक्षा हो, त्यो रक्षा गर्नु जरुरत छ भनेर हामी विरोध कार्यक्रममा गइरहेका छौँ। त्यसको रक्षाको लागि चुनाव अर्को पटक होला, काङ्ग्रेस अर्को पटक सत्तामा जाला, तर अहिले हाम्रो कुरा भनेको संविधान रक्षाको लागि हो भनेर उहाँले आफ्नो भनाइहरू राखेर जानुभयो। अब म कार्यक्रमको अन्तिम चरणमा छु। कार्यक्रम सञ्चालन गर्दै जाँदा कति भुल त्रुटि भयो होला, कतिलाई स्थान दिन सकियो होला, सकिएन होला, सबैप्रति म क्षमा याचना माग्न चाहन्छु। फेरि पनि यस कार्यक्रममा वडा नम्बर 28 का विभिन्न कुना र काप्चा तह र तब्काबाट यो चिसो मौसममा यो पार्टीको कार्यक्रम, यो संविधानको रक्षा, पार्टीको निर्देशन बमोजिम यहाँ उपस्थित हुनुभएका आदरणीय लोकतन्त्र प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट वडा नम्बर 28 इकाइको तर्फबाट यस बिरोध सभाका आजका कार्यक्रमका आदरणीय सभापति नेपाली काङ्ग्रेस पोखरा वडा नम्बर 28 का सभापति आदरणीय दाजु विकास लामाज्यूलाई यो कार्यक्रमको समापनसहित आफ्नो भनाइहरू राखिदिनको लागि मञ्चमा आमन्त्रण गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
बिरोध सभाका प्रमुख अतिथिज्यू, आदरणीय व्यक्तित्व, पूर्व महाधिवेशन प्रतिनिधि, प्रदेश खका कोषाध्यक्ष आदरणीय दाई श्रीकृष्ण लामिछानेज्यू, पूर्व क्षेत्रीय सदस्यज्यू आदरणीय बुवा इन्द्रबहादुर थापाज्यू, विश्वरमण बुवाज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन मेरो अग्रज वडा नम्बर 28 का अग्रज राजनीतिज्ञ व्यक्तित्वहरू र नेविसंघका जिल्ला सभापति, प्रदेश सभापति, तरुण दलका क्षेत्रीय सभापति आदरणीय राधाकृष्ण भाइ र उपस्थित वडा नम्बर 28 का बुवा आमा दाजुभाइ दिदीबहिनीहरू साथै तरुण मित्रहरूमा सर्वप्रथम स्वीकार्नुहोला जय नेपालको न्यानो अभिवादन, जय नेपाल। धेरै वडामध्ये यो 28 नम्बर वडा पनि यही मध्ये परेको खण्डमा यस विरोध सभामा हामी कोही पनि अन्य वडाका साथीहरू जम्मा नभई हामी सीमित यही वडाका साथीहरू उपस्थित भएका छौँ। यसमा म गर्व गर्छु कि आफ्नो वडाको इकाइ कमिटीले र वडाभित्र रहनुभएका सम्पूर्ण साथीहरूले यो वडामा भएको कार्यक्रमलाई स्वीकारेर सर्वप्रथम पालिदिनु भयो। यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु यहाँ उपस्थित सम्पूर्ण वडा नम्बर 28 वासीहरूलाई। हो, हामीले धेरै कुराहरू सुन्यौँ, बुझ्यौँ पनि। अहिले देशमा विषम परिस्थितिका बिचमा पनि हामीले बुझिरहेका छौँ। विभिन्न सोसियल मिडिया मार्फत कुनै पनि राष्ट्रका कुनै पनि विश्लेषकदेखि वरिष्ठ नेतादेखि पूर्व राजनीतिज्ञहरूको विश्लेषण सबैले घरका सिरानीमा राखेर युट्युब सुन्नु भएको छ। उहाँहरूको अगाडि मैले के बोल्नुपर्छ, केही बोल्नुपर्छ जस्तो लाग्दैन। तर यति मात्र हो, म दुई कुराहरू राखेर तपाईँहरूबाट बिदा हुने म अनुमति लिन्छु। कारण के हो भने दुई तिहाईको सरकार त्यसै बनेको त थिएन नि त, तपाईँ हामीले नै मत दिएर बनेको थियो। यो जनमतको कदर गर्न नसकिकन आज सत्तामा आफ्नो दुई चार कुरा सत्ता र आफ्नो शक्तिका बाँडफाँडमा नमिलेर जनतालाई दुःख दिने काम र जनताले सुनेर त्यहाँसम्म पुर्याउने काम तपाईँ हामीबाटै भएको त हो नि। तर यही बिचमा चुन्दाखेरि पनि हामी अल्पमतमा पऱ्यौँ, त्यो कुरा विदितै छ। तर म यही कुरा के भन्न चाहन्छु भने कम्युनिस्टका साथीहरूले के भन्न चाहन्छु भने सूर्य चिन्हमा मतदान गरेर यो सरकारलाई त्यहाँसम्म पुर्याउनेहरू हिमायतीहरू, तपाईँहरूले अघि मेरो तरुण दलको आदरणीय साथी राधाकृष्णजीले भन्नुभएको छ यही मञ्चमा महेश बस्नेतले अब लालटिन खोजेर ट्युबलाइट के अरे टर्च खोलेर चाहिँ खोज्नुपर्छ भनेर भन्नुभएको शब्द मलाई केही कुरा त्यस विषयमा चित्रण गर्नु मन लाग्छ साथीहरू। कारण के हो, अब तपाईँहरूले खोज्नु पर्ने दिन नेपाली काङ्ग्रेसले वडा 28 नम्बरबाट सुरुवात गर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। तपाईँहरू यहीँबाट चुनौती दिन चाहन्छु कि मलाई कुनै छिमेकी वडासँगको तुलना गर्न मलाई आवश्यक छैन। मलाई कुनै छिमेकी जिल्लालाई तुलना गरेर म बोल्न आवश्यक ठान्दिनँ। मेरो पहिलो प्राथमिकता हो वडा नम्बर 28 मा अब आउने निर्वाचनमा पहिलोचोटि कङ्ग्रेसको झन्डा गाडेर त्यसमा मेरो साथीहरूले जिताउन म पहिलो चाहिँ मैले उद्घोष गर्न चाहन्छु। यसमा हामी कटिबद्ध भएर पहिला लाग्नुपर्ने आवश्यकता छ। हामी अहिले कति रूपमा चाहिँ मार्न छौँ भन्ने कुरो तपाईँहरूले बुझ्नु भएको छ। यही कुराहरू मैले दुई चार कुरा अस्तिको सामुदायिक बिचमा पनि कुरा गर्न चाहन्छु। साथीहरूले यही बिचमा चाहिँ अस्ति सामुदायिक एउटा अधिवेशन हुँदै जाँदैको कुरामा थाहा छ, न्याउरे मुख गरेर दुईटा साथीहरू दिनुहोस् भनेर आउनुभएको कम्युनिस्टका साथीहरू यही मञ्चबाट सुन्नुहोस् खोलेर, दुईटा त होइन, तिम्रा घरमा दुईटा होइन 15 जना साथी लिएर आउँछौँ हामी, दुईजना माग्न नआऊ। हामी त्यो सहकार्य गरेर जाने चाहिँ तपाईँहरूलाई पाठ सिकाउनलाई यही वडा नम्बर 28 को यो कालिकाको मन्दिरको प्राङ्गणमा भन्न चाहन्छु। यही कुरा तपाईँहरूले राम्रोसँग कान खोलेर सुन्नुहोला। यदि नेपाली कङ्ग्रेसको कुनै साथीहरू छैनन् वडा नम्बर 28 मा, तपाईँहरू जतिको क्षमता भएको हाम्रो साथीहरू कोही छैनन्। यो ग्यासमा हेर्नुहोस्, नेपालको वरिष्ठ के अरे पदमादेखि बसेर राजनीतिक अनुभव नभएका मेरो बुवाहरू कहाँनिर देख्नु भएको छ? तपाईँहरू कमी कमजोरी तुलोमा जोखेर जोखिन्छ। ल आउनुहोस्, तपाईँहरू के विचार विवेकलाई जोखेर चाहिँ तपाईँहरू पदमा जाने हो? तपाईँहरूले के चिजमा चाहिँ हामीसँग के अरे प्रतिस्पर्धा गर्न चाहनु भएको छ? विवेकमा यो ठाउँको विकासको लागि हामीले हरेक चिज तपाईँहरूको चाहिँ सहमति गरेर जानका लागि थियौँ। तर आज यही ठाउँमा कहाँनिर हाम्रो साथीहरूले कुनै बारम्बार।
नभइकन एउटा चाहिँ समिति गठन गर्नुहुन्छ के हाम्रो साथीहरू अयोग्य हो? तिमीलाई पनि पख साथी हो। यो ठाउँमा झन्डा फर्काएर आउने बेलामा भित्तामा टाँसेर छोडिदिन्छु यो पछि तपाईँहरूले खोज्नु भएको इन्च इन्चमा हिसाब किताब गरेर लिनेछु। तपाईँहरू आजबाट भिड्नुहोस्, काहीँ केही पऱ्यो भने वडा नम्बर 28 का मेरो अग्रजहरूलाई राखेर तपाईँहरूको प्रतिस्पर्धा गर्न म तयार छु। यही मञ्चमा भन्न चाहन्छु साथीहरू, तपाईँहरूलाई हामीले भनेका छौँ, बारम्बार भनेका छौँ, यो ठाउँमा अब हिसाब किताब प्रत्येक गौडा गौडामा लिन सक्ने क्षमता छ हामीसँग। त्यो विकास गुरुङले नसकेको हो, बोल्न नजानेको हो, भन्ने तरिका नबुझेको हो र म मेरो वीरबहादुर दाईसँग सल्लाह लिएर अगाडि जान्छु, मेरो सूर्यप्रसाद भण्डारीज्यूसँग म सल्लाह लिएर जान सक्छु, मेरो श्रीकृष्ण दाईसँग सल्लाह लिएर जान सक्छु। विकास गुरुङले बोलेको आवाज मात्र विकास गुरुङको होला, सामूहिक बोलेको आवाज भनेको नेपाली कङ्ग्रेसको हो। नेपाली कङ्ग्रेसलाई कुनै पनि व्यक्तिवादी पार्टीले केही पनि गर्न सक्दैन। यो कुरा मनन गरेर कान खोलेर सुन्नु साथीहरू, यो विचारप्रति तपाईँहरूले कुठाराघात गर्नुभयो भने अब विकल्प खोजिनेछ। यस विषयमा तपाईँहरूलाई हामीले प्रत्येकचोटि तपाईँहरूलाई सजग बनाएर हामीले प्रत्येकचोटि भनेका छौँ, तपाईँहरूसँग हामी सहकार्य गर्नको लागि वडा नम्बर 28 का लागि हामीले कुन विकासको योजनामा विरोधी बन्न चाहेछौँ, यो तरिकाका लागि हामीले तरिका पुगेन भने हामी सोध्रिएर जानलाई पनि तयार छौँ भनेर बारम्बार भनेका छौँ। खोइ त तपाईँहरूले हामीले कहाँनिर समावेश गर्नुभएको छ? एउटा स्कुल व्यवस्थापन गर्नु पर्यो, त्यहाँनिर तपाईँले कहाँनिर हामीले सोधेर गर्नुभएको छ? एउटा शिक्षक सर्वे गर्नु पर्यो, तपाईँको राजनीतिक अनुकूल खोज्ने, यो अनुकूल खोज्ने हो, हिसाब किताब गर्नु छैन। अब यही मञ्चबाट म एउटा वडाको इकाइ सभापतिको नाताले भन्छु, हरेक साथीभाइले म भन्छु, टोल टोल टोलमा तपाईँहरूले भन्नुहोस्, अन्यायमा परेको साथीहरूले पार्टीमा खबर गर्नुहोस्। तपाईँहरूको घर आँगनमा हामी एउटा साथीभाइ जो अनुकूल छ पक्का रूपमा तपाईँहरूको पक्का प्रत्येक दिनको साथी र दुःख सुखको साथी बन्ने म यहीँबाट तपाईँहरूलाई भन्न चाहन्छु। त्यसमा हामी समावेश भएर एकजुट लाग्नेछौँ। त्यसमा मैले बारम्बार पनि भनेको छु, मेरो आदरणीय उपसभापतिज्यूले धेरै ठाउँमा जानुभएको छ, यो विषयमा म धेरै ऋणी पनि छु। कतिपय कुराहरू हामीसँग कमी कमजोरी भए होला, त्यसमा हामी माफी माग्न पनि तयार छौँ। तर कम्युनिस्टका साथीहरूले भन्दै गर्दा के विकास गुरुङ यो अवस्थामा यो आइराख्ने बेलामा विकास गुरुङ मात्र हो र यहाँ कङ्ग्रेसका मान्छे छैनन्? तपाईँहरूले के खोज्नु भएको छ? आज यही कालिकाको चोकमा तपाईँहरूले देखाएछौँ, सयौँ मान्छेको परेड खेलेर आउनुहोस्, प्रतिस्पर्धा गर्ने हो भने तपाईँहरूले राजनीति गरेर विचार गरेर विकासमा हामी गर्न तयार छौँ। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, वडा अध्यक्षज्यूले राम्रोसँग कान खोलेर सुन्ने हुन्छ। तपाईँलाई मैले भनेको छु, एउटा जुत्ता उपहार दिने बेलामा कोही साथीहरूको मुखबाट सुन्यो, जुत्ता त नयाँ रहेछ हजुर मैले लिएँ भनेर, लगाएर हिँड्नुहोस् न, त्यो हिलोमा लगाएर। तपाईँलाई हामीले भनेका थियौँ त, यो त हामीले जनताले गर्नुपर्ने कामलाई उदाहरण गरेर दिएका थियौँ। यो हामीले राष्ट्रले गर्न नसकेका नेपाली कङ्ग्रेसले एउटा इकाइले गर्न सक्छ। तैपनि प्रत्येक दिन आफ्नो खाना खर्चलाई जुटाएर भने पनि 2 दिनको लागि सहयोग गर्नुभयो, त्यो कुराको प्रशंसनीय भयो। तर यहाँ साथीहरू के भन्नुभयो, फेसबुकमा भन्नुभयो, के के लेखियो लेखियो त्यो तपाईँहरूको फेसबुकमा सबै प्रश्नहरूमा थाहा छ। त्यो शब्दको हिसाब किताब लिन्छु भनेर मैले भनेको थिएँ, तर लिएर छाड्ने होइन, अब गरेर देखाउने समय आएको साथीहरू छ। विशेष गरी म तरुण दलका साथीहरू, तपाईँहरू संयमित बनेर हिँड्नुहोस्, त्यो संयमित बनेर हिँड्नुहोस्। त्यसमा काहीँ कमी कमजोरी भयो भने नेपाली कांग्रेस वडा नम्बर 28ले प्रत्येक गौडा गौडामा भएको घटनाको जिम्मेवारी लिन तयार छ। मैले आज यो विषयमा किन भनिरहेको छु, तर यो विरोध सभामा मैले भनेको छु, केपी ओलीको कुरा गर्नुपर्दा एउटा हास्य कलाकार अब तपाईँ राष्ट्रको सम्मानित पदमा होइन, तपाईँ त त्रिगुणी मण्डपमा गएर एउटा हास्य कलाकारको जमात लिएर चलाउनुहोस् साथी। यो म यहीँबाट पनि भन्न चाहन्छु। तपाईँ भन्नुहुन्छ हामी संसद विघटनको कुरा गर्न नजानेका हौ र, तर संसद विघटनको विषयमा यो क्षेत्रमा कति साथीहरूले बुझ्नुहुन्छ, त्यो कुरा कसैले नबुझेको चाहिँ नसोच्नु होला। म कम्युनिस्ट साथीहरूलाई पनि भन्छु, हामीले भनेका छौँ संसद पुनर्स्थापना चुनाव चिन्हको लागि चाहिँ उहाँहरू लडिराख्नु भएको छ। अहिले सबै सेक्टरका विज्ञहरू कता फर्किँदैछ? अदालततिर फर्किँदैछ। अदालतका साथीहरू कतै फर्किनु पर्दैन भनेर हाम्रो अग्रज नेताहरूले त भन्नुभएको छ। त तपाईँहरू संविधानको पाना खोजेर निर्णय गर्नुहोस्, एमालेको अनुहार हेरेर चाहिँ तपाईँहरूले निर्णय नगर्नुहोस् भन्ने कुरा त हामीले होइन, हाम्रो अग्रज नेता वरिष्ठ नेतादेखि लिएर प्रधानमन्त्रीज्यूहरूको, हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीज्यूहरूले भन्नुभएको छ नि त। यही साथ र समर्थनलाई हामीले पुनर्जीवन 28बाट राख्नुपर्छ। यो 28लाई जीवित राख्नलाई एकै प्रयासले मात्रै हुँदैन। यसरी नै सबै साथ, बाउ आमा दाजुभाइ दिदीबहिनीहरूको सबैको साथ सहयोग चाहिन्छ। यो साथ सहयोग बिना हाम्रो सङ्गठन निर्वाचन पहिलोचोटि कङ्ग्रेसको झन्डा गाडेर यसमा मेरा साथीहरूलाई जिताउनु म पहिलो चाहिँ मैले उद्घोष गर्न चाहन्छु। यसमा हामी कटिबद्ध भएर पहिला लाग्नुपर्ने आवश्यकता छ। हामी अहिले कति रूपमा चाहिँ मारमा छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। यही कुराहरू मैले दुई चार कुरा अस्तिको सामुदायिकको बिचमा पनि कुरा गर्न चाहन्छु। साथीहरूले यही बिचमा चाहिँ अस्ति सामुदायिक एउटा अधिवेशन हुँदै जाँदैको कुरामा थाहा छ, न्याउरे मुख गरेर दुईटा साथीहरू दिनुहोस् भनेर आउनुभएको कङ्ग्रेसका साथीहरू यही मञ्चबाट सुन्नुहोस् खोलेर, दुईटा त होइन, तिम्रा घरमा दुईटा होइन 15 जना साथी लिएर आउँछौँ हामी, दुईजना माग्न नआऊ। हामी त्यो सहकार्य गरेर जाने चाहिँ तपाईँहरूलाई पाठ सिकाउनलाई यही वडा नम्बर 28 को यो कालिकाको मन्दिरको प्राङ्गणमा भन्न चाहन्छु। यही कुरा तपाईँहरूले राम्रोसँग कान खोलेर सुन्नुहोला। यदि नेपाली कङ्ग्रेसको कुनै साथीहरू छैनन् वडा नम्बर 28मा, तपाईँहरू जतिको क्षमता भएको हाम्रो साथीहरू कोही छैनन्। यो ड्यासमा हेर्नुहोस्, नेपालको वरिष्ठ के अरे पदमादेखि बसेर राजनीतिक अनुभव नभएका मेरो बुवाहरू कहाँनिर देख्नु भएको?